भयो के त्यो कस्तो राम्रो देखेको छ। त हाफ प्यान्ट लगा त।
भयो भयो, ओए एकदमै बब्बाल देखिरहेछ।
प्यान्ट यसो देखा त, यसरी यसरी देखा त, ओपन लु गर त ल।
ओहो
कति 2 वर्ष भयो त्यो फोटो खिचेको, अहिलेसम्म राखिरहेको छु। त्यो ब्राउन कलरको प्यान्ट मैले 2 वर्ष भइसक्यो मैले किनेको, त्यही प्यान्ट लगाएर बसिरहेको छु।
औ मेन होइन, मलाई त्यही भन्छ भने मलाई पैसा
त्यही भएर हो।
दोकानमा बिस्कुट पनि यसो भन्छ,
नछिन्ने अहिले आउनु
कालो भएको थियो।
जिम नगरेर म मोटाएको भनिरहेछ अहिले।
जिम नगरेर कालो भएर हात होइन।
ए अन्त है। हेलो गाइसहरू, होइन नि अहिले भर्खर चाहिँ हामी चाहिँ राइनोस कोट गएर आयौँ होइन नि। अहिले चाहिँ हामी चाहिँ भाडा हेर्दैछौँ यतातिर।
के के सामानहरू चाहिन्छ यहाँ किन्दै गरेको। कस्तो लाग्यो त राइनोस कोट तँलाई?
अलिक राम्रै।
बोरिङ?
अँ बोरिङ बोरिङ।
लाली गुराँस चाहिँ थिएन, त्यही भएर बोरिङ लाग्यो।
अँ अँ
म पनि बोरिङ लाग्यो। कति अरे? खासमा म यहाँ आएको भनेको किन आएको भन्दाखेरि अब तिमीहरूलाई पनि केही सामानहरू चाहिन्छ अनि लुगाहरू अब स्कुल ड्रेसहरू किन्नुपर्ने हुन्छ, बुकहरू किन्नुपर्ने हुन्छ भनेर पनि आएको हो क्या। अब म भोलितिर गइहाल्छु फेरि, अनि त्यही भएर चाहिने कुराहरू किनिदिउँ भनेर चाहिँ अहिले हामी बाहिर निस्केको हो। कति पर्छ यसलाई? 2100। अर्को चाहिँ कराई चाहिँ ऊ यस्तो खालको ठुलो क्या।
यो कराई।
कराई कस्तो छ? अलिकति ठुलो खालको कराई चाहियो अरे, अनि त्यही भएर यो चाहिँ किनेको कराई। कस्तो छ, राम्रो छ?
राम्रो छ।
ल अब यता पेमेन्ट भइसक्यो, अब यहाँबाट अर्को दोकान जानुपर्छ।
ल
खोइ आएन त समीर। ले उही त कस्तो राम्रो देखेको थियो यसलाई। यो जिन्स, हाफ जिन्स चाहिँ समीरको, यो चाहिँ भाइको। सक्स चाहिँ कुन हो यो?
सक्स यो 100 हाल्यो, त्यो 225 हाल्यो, 200सम्म राख्नु।
होइन त महँगो महँगो मात्रै खोज्छेस् त भाइ, के हो यो? यस्तै भने होइन,
त्यो चाहिँ 100मा आउँछ हजुर, 120को।
त्यस्तै खाले कस्तो?
त्यस्तै गर्नु।
यस्तै। यो चाहिँ कति भन्नुभयो?
त्यो चाहिँ 200मा आउँछ।
यस्तो हाल्नु।
भयो के त्यो कस्तो राम्रो देखेको छ। त हाफ प्यान्ट लगा त।
भयो भयो, ओए एकदमै बब्बाल देखिरहेछ।
तर राम्रो
गर्नु न एकछिन, काट्नु किन।
होइन दामी देखेको छ। यसलाई कस्तो सुहाएको हेर्न हौ। बाहिरबाटै यसको कालो ज्याकेट छ नि, त्यसलाई दामी सुहाउँछ।
ठुलो एक्सिडेन्ट भएको नि हजुरको?
अँ ल सुहाएको छ तँलाई। कति भयो?
यहाँ चाहिँ होइन दिदीले चाहिँ होइन सलाद बनाउँदै हुनुहुन्छ अनि यहाँनिर चाहिँ मासु बनाइसक्नु भएको छ। किनभने अघि भर्खर चाहिँ हामी चाहिँ सपिङ गएको थियौँ, किनभने अहिले चाहिँ दिदीले चाहिँ सलादहरू बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ होइन यहाँनिर मासु निकाल्दै हुनुहुन्छ।
तँलाई लुगाहरू मन पर्यो त?
अँ मन पर्यो, एकदमै मन पर्यो। यहाँ चाहिँ सलाद, यहाँनिर चाहिँ मासु।
यो चाहिँ निकै फ्राई भयो जस्तो छ कि।
अँ धेरै नै कुरुम कुरुम भयो होला।
यो चाहिँ हो धेरै फेरि अहिले खानुपर्छ नि त होइन।
अँ एकछिन खानुपर्छ।
यो चाहिँ हल्का उयो गर्नु भयो क्या यसरी।
अँ
अनि पछि बेलुका बोला होइन,
के अरे भन् त न, भन् न समीर, कसरी गर्छ अरे मासु माग्दा?
यसको गफ सुन्दा पनि मलाई त अगाइ केही भन्नु
भन् न, लु देखा न। त्यो अघि त्यो डल्लो गरेर तैँले त्यस्तै गरिस् भने पछि पनि त्यस्तै गर्छस् नि फेरि, पछि भने त्यस्तै बानी हुन्छ।
होटलमा बोला क्या, होटलमा वेटरहरूलाई बस्छ नि, देख्दैन नि त वेटरले, चुपचाप बसिबस्छ नि, त्यतिकै उठेर हिँड्छ कि।
अँ
भाइ सबैको आफ्नो तरिका हुन्छ क्या।
त्यही त तरिका हो, तर त्यो चेन्ज गर्नु पऱ्यो नि त। नि त्यो त्यस्तै जहाँ पनि, अनि यहाँ त त्यस्तै गर्छस् भने दोकानमा पनि त्यस्तै गर्छ, त्यही भएर हो।
मलाई त्यही भन्छ भने मलाई पैसा नछिन्ने अहिले आउनु
दोकानमा बिस्कुट पनि यसो भन्छ, नयाँ ठाउँमा गयो त भिखारीहरूले घेर्छ।
त नयाँ ठाउँमा त भिखारी भनिदिन्छ फेरि।
अँ।
कस्तो गफ सुन्दा सुन्दा एकछिन जिम गर्छु अनि म नि सुत्छु। अब
के?
जिम नगरेर कालो भएको अरे यो।
जिम नगरेर म मोटाएको भनिरहेको छ यसले।
जिम नगरेर कालो भएर हात होइन।
ए अन्त है
अनि जिम कसरी गर्ने त्यहाँ पल्टिने खाटमा?
होइन, पुसअप गर्ने होइन, अनि पुसअप गरेपछि त्यसरी त उभिराख्ने, त्यस्तै गर्ने एकछिनमा।
अनि
जे यसको यस्तो किन भएको थाहा छ? ग्राभिटीले गरेर हो क्या। त्यो दाँत छैन नि त अगाडि।
त बिचरा यो त गोरो भयो त भाइ, तँ पो काले भइस्।
यो त सुरुमा नै गोरो थियो नि।
अँ।
लमजुङको ह्यान्डसम बोय अरे सबभन्दा।
अँ।
मिसहरू मन पर्छ अरे उसलाई।
के अरे?
मिसहरूले मन पराउँछ अरे, अझै भन्दैन। उसलाई जो केटी हेऱ्यो त्यो केटी ढल हुन्छ अरे क्या, ढल्छ अरे।
ऊ।
यसको गफ कस्तो हानेको ल।
लजाउँदा पनि मुख छोपेर लजाउँदै फेरि जस्तो।
होइन, यो केटी देख्दाखेरि नै यसको खुट्टा लडबडिन्छ क्या, हिँड्न सक्दैन।
म के अरे म सम्झेदेखि म गफ दिँदैन क्या,
अँ होइन, तैँले त गफ त च्याटमा लडाउँछस् नि त, लुकी लुकी त बोल्ने नि त त।
बोलिहाल्छु म।
अँ। यहाँ हेर, यहाँ हेर, यसले के भन्दैछ भने तँलाई त्यो लुगा सुहाउँदैन भन्दैछ नि।
सम्हालेर राखेको छु, सम्हालेर
यसले के भन्छ भने त्यो लुगा दे म लाउँछु, एक दुईचोटि लाउँछ नि तँलाई दिन्छ क्या।
भन्दिनँ म त्यो, लाउँदिनँ म त्यस्तो।
त्यही हो त, त्यस्तै हो, हो त्यस्तै हो त।
त्यो मलाई कलर मन परेन
भन्छ है, भन्छ, यसले भन्छ,
अँ, उसले त्यो कालो टी सर्ट पनि उसलाई किनिदिएको, तैँले लाइस् त्यो टी सर्ट।
त्यो पाएँ नि त, त्यो भएर लगाएको होइन।
अँ, ऊ यस्तै गर्छ उसको। अनि ऊ चाहिँ त्यही एक वर्षदेखि त्यही प्यान्ट लगाइरहेको छ।
को म यसो नभनिस् है।
अँ, नभनिस् यो अरे। त्यो ब्राउन कलरको प्यान्ट मैले 2 वर्ष भइसक्यो मैले किनेको, त्यही प्यान्ट लगाएर बसिरहेको छु।
औ मेन होइन होइन, त्यो उयो के अरे अनि पछाडि यो आएको थियो।
हो। त लु त्यो प्यान्ट यसो देखा त, यसरी यसरी देखा त ल, ओपन लु गर त ल।
ओहो,
कति 2 वर्ष भयो त्यो फोटो खिचेको, अहिलेसम्म राखिरहेको छु। त्यो इलाम जाँदाखेरि, कन्याम जाँदाखेरि लगाएको।
ए अँ,
म मिलाउँछु, म सफा सफाइ
यसलाई मैले किनिदिएको कति डोरमा सजाएर मात्रै राख्छ।
अँ,
होइन।
उयो प्यान्ट देखा न, यसरी देखा न, कतिको सफा रहेछ हेरौँ।
त्यसले अहिले भर्खर सबै कालो पारिदियो भनेको।
त देखा न त।
त्यसले पानीमा हो कि खोइ केमा पसिदियो
होइन,
अँ, देखा न त, लु देखा, यसो गर न, यसो खोल।
नै कदा म आफ्नै बेचेर हानिरहेको छु
आ खोल न।
त्यसले बिल्ला हान्दै क्या फेरि।
अँ, त्यो 2 वर्ष भइसक्यो होला नधोएको पनि। उता मोरङबाट आएदेखि यहाँ धोएकै छैन।
होइन है, होइन,
हो।
एक महिना भइसक्यो त्यो लुगा नधोएको, म बरु सबै धुन्छु।
कहिले एक महिना भयो?
यी
यहाँ हेर,
कति खोइ खोइ खोइ, कति धुएको खोइ?
भाइ, एक महिना त के 2 महिना हुन आँटिसक्यो भाइ त्यो। यी भाइ त्यो अस्ति मेन
यसको त साँच्ची एकताल त केटी कसलाई पो बनाइदिएको थिएँ मैले।
समीरलाई हो,
तेरो फोटो पनि छ नि, फोटो छ तेरो पनि फोटो छ,
दिदीसँग त फोटो पनि छ। यी यस्तो यस्तो त्यो दारी मात्रै थियो भाइ, अलिअलि थियो नि। अनि त्यतिखेर यस्तो पुरा आइब्रोहरू यस्तोमा गाजलहरू लगाएको
तेरो पनि बनाइदिएको थिएँ मैले।
फोटो छ तेरो पनि फोटो छ त, मसँग तेरो झन्
तर तेरो ओठ त्यो ठुलो देखेको थियो लिपस्टिकले।
दामी रहेछ।
अँ।
ए मैले बल्ल एउटा कारण बुझेँ यो मेरो ओठ किन फुटेको रहेछ होइन।
के?
मैले सानोमा मैले धेरै स्याम्पू युज गरेर बबल फुलाउँथेँ नि त, मैले त्यही फुलिएको रहेछ हो।
अँ, बबल होला।
हो, मैले यस्तो गरेन, मैले उयो हेरेको त्यो ट्रेन्डिङमा थियो, अनि त्यसरी त्यो बबलवाला फु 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 गरेर फुलिन्थ्यो नि।
त्यो यसको जे पनि सुँग्ने बानी थियो त,
अँ अँ, साबुन पनि सुँघ्ने अरे।
नराम्रो कुरा नगर सानो,
दियो कुहिएको मजा धुइदियो भने
नराम्रो कुरा नगर।
आए, मैले कहिले चाहिँ मोजा धोइदिएँ भनेको छु? फेरि मैले बरु धोइदिएको छु।
दिले मजा धुइदियो भन्यो भने क्या, यो यस्तो सुँघेर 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 पछि मोटर
यो समीरहरूले के आफूलाई
यसले बरु लियो लियो होइन, त्यो के पो त्यो काली चोर जस्तो अनुहार भएको कुकुर, त्यसले सुँघ्दै बसिरहन्छ।
भोटे
भोटे हो।
बिरामीले भोटेलाई त्यस्तो नभन्नु, तपाईँलाई थाहा छैन होला भोटे कति राम्रो।
अँ, त्यहीसँग अँगालो मार्दै बस्तिस् त, देखेँ होइन मैले।
टोइलेटको बसेँ सुरुमा सुँघेर अनि
यो समीरलाई म त के भन्नु
अहिले बल्ल सुँघ्नु छोडेको तैँले।